भयो। Okay, hello friends, welcome to the my channel Bright Life Academy. र म अहिले फेसबुक लाइभबाट प्रेम बिष्ट नामक फेसबुक लाइभबाट तपाईहरुमा जोडिएको छु। साथीहरू, सदाको दिन हरेक सन्डेको दिन हैन करेन्ट अफेयर्स ल्याउने क्रममा आज पनि करेन्ट अफेयर्सको एउटा पार्ट लिएर म हजुरहरूमाझ उपस्थित भएको छु। I hope you will enjoy this. अनि अरू भन्ने क्रम सँगसँगै अरू कुराहरू भन्दै गर्दाखेरि साथीहरू हैन करेन्ट अफेयर्सको पाटो ल्याउँदै गर्दाखेरि हाम्रो अस्ति अगस्त 11 मा ओलम्पिक सकिएको थियो र ओलम्पिक सकिँदै गर्दाखेरि मैले के सोचेँ भने किन स्टुडेन्टहरूको लागि कम्प्लिटली ओलम्पिकको एउटा कम्प्लिट भिडियो लिएर जाँदाखेरि उनीहरूलाई हैन काहीँ न काहीँ भोलिको दिन ओलम्पिकको जुनसुकै पाटोबाट पनि प्रश्न सोध्यो भने स्टुडेन्टहरूलाई सजिलो होस् भनेर कोही न कोही पाटोबाट प्रश्न सोधिरहेको हुन्छ हैन, जुनसुकै पाटोबाट प्रश्न सोधे पनि स्टुडेन्टलाई सजिलो होस् भन्ने मान्यता बमोजिम मैले कम्प्लिट ओलम्पिकको भिडियो एज अ करेन्ट अफेयर्सको रूपमा आज हजुरहरूको माझ ल्याएको छु। हजुरहरू राम्ररी पढ्नुहोला, अध्ययन गर्नुहोला, सँगसँगै रेकर्ड राख्नुहोला, लेख्नुहोला र आफ्नो मेमोरीको लागि भोलिको लागि कम्पिटेटिभ इक्जामिनेसनको लागि तयारीको लागि म्याटेरियल बनाउनु होला भन्ने मैले आशा बोकेको छु साथीहरू। यो सँगै अहिले तपाईँहरू लाइभबाट होइन प्रेम बिष्ट नामक पेजबाट तपाईँहरू आउनुहुनेछ, जो पनि आउनुहुनेछ साथीहरू त्यो पेजलाई होइन फलो, सेयर र त्यसमा कमेन्टहरू गरिदिनु होला। तपाईँले दिएको यो कन्फिडेन्सले, तपाईँले दिएको यो इन्करेजमेन्टले मेरो पनि एउटा प्यासन बढ्ने हुन्छ र मलाई पनि भोलिको दिन यस्तै यस्तै भिडियोहरू ल्याउने झन् एउटा महत्त्वाकांक्षी भावना सिर्जना भएर आउँछ तपाईँहरूको माझ आउनुको लागि साथीहरू।
फलो, सेयर र त्यसमा कमेन्टहरू गरिदिनु होला। तपाईँले दिएको।
यति भन्दै साथीहरू म तपाईँहरूको माझ आज पनि फेरि त्यही करेन्ट अफेयर्सको भिडियो, आज हाम्रो सन्डे थियो, सन्डेको दिन करेन्ट अफेयर्सको भिडियोहरू ल्याउनु पर्छ। त्यही करेन्ट अफेयर्सको भिडियो ल्याउँदै गर्दाखेरि आज कम्प्लिट ओलम्पिक 2024 को पेरिस ओलम्पिकको भिडियो लिएर आएको छु। योलाई हरेक कुनाबाट एङ्गलबाट यसलाई बुझ्ने प्रयास गर्नेछौँ र भोलिको दिन तपाईँहरूको इक्जाममा जुनसुकै कुनाबाट पनि प्रश्न आयो भने तपाईँहरूले त्यो प्रश्न राइट गर्नुहुनेछ भन्ने मैले मान्यता बोकेको छु। यति भन्दै साथीहरू तपाईँहरू त्यो पेजलाई लाइक, सेयर, फलो गरिदिनु होला। यति भन्दै म प्रश्नतर्फ जाने अनुमति चाहन्छु साथीहरू। ल यति भन्दै अगाडि बढेँ म। ल साथीहरू, मैले केही दिन पहिले करिबन आजभन्दा 20-25 दिन पहिले एउटा अभियान चलाएको थिएँ, लर्न जीके विथ प्रेम भन्ने एउटा अभियान चलाएको थिएँ। यो अभियान बमोजिम मैले तपाईँहरूको लागि कम्पिटेटिभ इक्जामिनेसन चाहे त्यो अधिकृत हो, नाउस हो, खरिदार होस्, तपाईँको टेलिकमहरू होस्, विद्युत एनइए होस्, तपाईँहरूको लागि अरू जुनसुकै सङ्गठित सङ्घ संस्थाहरू होस्, तपाईँको लागि फोर्स लाइनतिर होस्, जुनसुकै ठाउँमा पनि लोकसेवाबाट लिने इक्जामिनेसनहरूको लागि तपाईँहरूलाई सजिलो होस् भन्ने मान्यता बमोजिम मैले एउटा कन्सेप्ट चलाएको थिएँ। त्यो कन्सेप्ट बमोजिम अलमोस्ट म 5000 भन्दा बढी क्वेसनहरू सल्भ गर्नेछु। त्यो 5000वटा क्वेसनहरू सल्भ गर्दै गर्दा कि तपाईँहरूको तयारी कम्प्लिट होला भन्ने मैले आशा बोकेको छु साथीहरू। यति भन्दै मैले तपाईँहरूको लागि यो कन्सेप्टलाई अगाडि बढाइरहेको छु। तपाईँहरू पनि मसँगै जोइन हुनुहोला र तपाईँहरू पनि मसँगै अध्ययन गर्दै अगाडि बढ्नुहोला भन्ने मैले आशा बोकेको छु साथीहरू। यति भन्दै मैले अगाडि बढेँ। ल पेरिस ओलम्पिक साथीहरू, पेरिस ओलम्पिक भनेको हाम्रो 33औं संस्करण थियो, 33औं ओलम्पिक थियो साथीहरू। यो पेरिसमा भएको थियो, पेरिसमा भएको थियो, पेरिसमा भएको थियो। 33औं संस्करण पेरिसमा भएको थियो साथीहरू। योभन्दा पहिलेको 32औं संस्करण हाम्रो टोकियो जापानमा भएको थियो, जापानमा भएको थियो। 32औं संस्करण हाम्रो जापानमा भएको थियो साथीहरू। 33औं संस्करण टोकियोमा भएको, सरी अहिले पेरिसमा भएको छ। 32औं संस्करण 2020 सालमा हुनेवाला थियो, तर कोभिडको कारणले, कोभिडको महामारीको कारणले 2020 मा गर्नु नसकिएर 2021 को लास्टतिर हाम्रो टोकियो ओलम्पिक सकिएको थियो र टोकियो ओलम्पिकमा पनि नेपालबाट प्रतिनिधित्व भएको थियो र अहिले पेरिस ओलम्पिकमा पनि नेपालबाट प्रतिनिधित्व भएको छ साथीहरू। अहिलेको 33औं ओलम्पिक पेरिसमा भएको थियो र 33औं ओलम्पिकका सबै घटनाक्रमहरूलाई यहाँ हामीहरू अध्ययन गर्नेछौँ। ल यति भने मैले अगाडि बढेँ। ल अब 33औं ओलम्पिकको मोटो थियो साथीहरू, गेम्स वाइड ओपन भन्ने एउटा मोटो बनाएको थियो यिनीहरूले, एउटा स्लोगन टाइपको बनाएको थियो। स्लोगन के बनाएको थियो भने गेम्स वाइड ओपन भन्ने एउटा स्लोगन बनाएको थियो। सोध्छ साथीहरू, पेरिस ओलम्पिकको मोटो के थियो भनेर सोध्छ। Games wide open, games wide close, यस्ता विभिन्न किसिमका विकल्पहरू दिएर तपाईँहरूलाई सोध्छ। त्यो मध्ये तपाईँले कुलाई टिक लगाउनु पर्ने हो?
गेम्स वाइड ओपन भन्नेलाई टिक लगाउनु होला। यो नै पेरिस ओलम्पिकको मोटो थियो, यो यसको नारा जस्तै थियो र त्यस्तो थियो भने अगाडि जाउँ। ल अगाडि जाउँ। एथलिट्सहरू विश्वका करिबन सबै कन्ट्रीका, करिब करिब सबै कन्ट्रीका, रसिया एउटा थिएन सहभागी, यो बाहेकका करिब म्याक्सिमम कन्ट्रीहरू सहभागी हुन्छन् ओलम्पिकमा। त्यो सबै कन्ट्रीहरूबाट 10,500 जना एथलिट्सहरू, 10,500 जना एथलिट्सहरू सहभागी भएका थिए। यो 33औं ओलम्पिक जो पेरिसमा भयो, भर्खरै जुलाई 26बाट अगस्त 11 सम्म जो ओलम्पिक भएको थियो, त्यो ओलम्पिकमा विश्वका 10,500वटा एथलिट्सहरू, खेलाडीहरूको सहभागिता भएको थियो, जसमध्ये 7वटा खेलाडी नेपालबाट पनि सहभागी भएका थिए। 7 प्लेयर्सहरू नेपालबाट पनि सहभागी भएका थिए साथीहरू। अमेरिकाबाट 593, सबैभन्दा बढी एथलिट्सहरू सहभागी हुने देश अमेरिका हो। अमेरिकाबाट 593वटा एथलिट्सहरू सहभागी भएका थिए। कति भएका थिए अमेरिकाबाट? युएसएबाट 593। यो सोध्छ, सबैभन्दा बढी सहभागी भएको देश अमेरिका हो। अमेरिकाले 593वटा एथलिट्सहरूलाई सहभागी गराएको थियो। सहभागी 593वटा एथलिट्सहरूलाई सहभागी गराएको थियो साथीहरू। 593वटा एथलिट्सहरूलाई सहभागी गराएको थियो। नेपालबाट 7वटा एथलिट्सहरू सहभागी भएका थिए। टोटल 32वटा गेम थिए। कतिवटा गेम थिए? 32 गेम्स थिए। 32वटा स्पोर्ट्सहरू थिए। 32वटा स्पोर्ट्सहरूलाई 392वटा पदकहरू भनौँ न, गोल्ड, सिल्भर र ब्रोन्ज, 392वटा गोल्ड, सिल्भर र ब्रोन्जमा डिभाइड गरिएको थियो। भन्नुको मतलब 392वटा गोल्ड थिए, 392वटा सिल्भर थिए, 392वटा ब्रोन्ज मेडल थिए र यो गोल्ड 392 नै हुन्छ साथीहरू। सिल्भर र ब्रोन्ज मेडलहरू बढी पनि हुन सक्छन्। कसरी बढी हुन सक्छन् भने कुनै खेल जुन तपाईँको अनडिसाइडेबल भयो, जसलाई होइन डिसिजन गर्न नसकिने गेम भयो, ड्र टाइपको भयो, दुईटा खेलाडी प्रतिस्पर्धीको बिचमा समान अङ्क ल्याएर जितेका छन् भने त्यो अवस्थामा दुइटैलाई सिल्भर अथवा ब्रोन्ज दिनुपर्ने एउटा यो ओलम्पिकको एउटा संस्कृति परम्परा चल्दै आएको छ। त्यही भएर गोल्ड 392 नै हुन्छ, सिल्भर र ब्रोन्ज चाहिँ 392 भन्दा बढी पनि हुन सक्छन् साथीहरू। त ओभरअल हेर्ने हो भने 32वटा गेममा 392वटा इभेन्ट्सहरू थिए, गेमहरू थिए, 392वटा गोल्डहरू थिए साथीहरू। ल यति थियो। अनि ओपन भएको थियो 26 जुलाईमा, ओपन भएको थियो 26 जुलाईमा, 26 जुलाईमा ओपन भएको थियो ल क्लोज भएको थियो 11 अगस्तमा। 26 जुलाईदेखि 11 अगस्तसम्म यो ओलम्पिक 33औं पेरिस ओलम्पिक सञ्चालनमा आएको थियो साथीहरू। योमा 32 गेममा 392वटा इभेन्टहरू थिए, करिबन 10,500 जना एथलिट्सहरू थिए। सबैभन्दा बढी एथलिट्स अमेरिकाबाट करिबन 593वटा एथलिट्सहरू अमेरिकाबाट थिए साथीहरू। ल त कहिले ओपन भएको थियो? 26मा। कहिले क्लोज भयो? 11 अगस्तमा क्लोज भएको थियो। ल मस्कट के थियो त फेरि? मस्कट एकदमै इम्पोर्टेन्ट साथीहरू। यो मस्कट थियो द फ्रिगिज क्याप भन्ने, क्याप भन्ने एउटा रेड कलरको क्याप थियो साथीहरू, रेड कलरको क्याप थियो, रेड कलरको क्याप थियो। यो क्यापलाई फ्रिगिज क्याप भनिन्छ। यो फ्रिगिज क्याप भनेको के हो भन्ने प्रश्न उठ्छ। यो भनेको धेरै समय पहिले यो टर्कीको आसपासतिरका व्यक्तिहरू लिबर्टीको लागि, स्वतन्त्रताको लागि यस्तो क्यापको प्रयोग गर्थे, यस्तो क्यापको प्रयोग गर्थे, क्यापको प्रयोग गर्थे, क्यापको प्रयोग गर्थे भनिन्छ। जतिखेर ब्रिटिस साम्राज्यवाद अधिक मतलब एकदमै बढियो थियो, बढी उचाइमा थियो, त्यतिखेर स्लेब बन्ने, त्यतिखेर दास दासी बन्ने चलन थियो। त्यो दास दासी बन्ने चलन रहँदै गर्दाखेरि त्यो स्लेबहरूले, दास दासीहरूले आफूलाई स्वतन्त्रता मिल्नुपर्छ, आफूलाई लिबर्टी मिल्नुपर्छ, फ्रिडम मिल्नुपर्छ भनेर यस्तो क्याप लगाउने गर्थे, फ्रिगिज क्याप लगाउने गर्थे। यो रेड कलरको क्याप हुन्छ साथीहरू। यो तत्कालीन टर्कीको आसपासतिर यस्तो क्यापको प्रयोग रहेको थियो साथीहरू। अब तपाईँलाई यस्तो धेरै डिटेलमा गएर सोध्दैन, तर यो मस्कट कुन मस्कट थियो त भनेर प्रश्न आउँछ। तपाईँले द फ्रिगिज क्याप मस्कट थियो, कस्तो कुन मस्कट थियो? द फ्रिगिज क्याप मस्कट थियो भनेर तपाईँहरू याद गर्नु होला। ल, यति याद गर्नु होला, यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो यो पनि। ल, एउटा यो हुँदै गर्दाखेरि एउटा अर्को कुरा म भन्न बिर्सेँ साथीहरू, यहाँनिर एउटा अर्को कुरा के सुन्नुहोस् भने यो त्यस्तो ओलम्पिक थियो जहाँ लाइफमा, हिस्ट्रीमा, ओलम्पिकको हिस्ट्रीमा प्रथम पटक, ओलम्पिकको हिस्ट्रीमा प्रथम पटक जो ट्रेडिसनल स्टेडियम हुन्छ त्योभन्दा बाहिर यसलाई उद्घाटन गरिएको थियो। ओपनिङ सेरोमनी अलवेज कहाँ हुन्छ? ट्रेडिसनल स्टेडियमहरूमा हुन्छ। ट्रेडिसनल स्टेडियममा ओलम्पिकको ओपनिङ सेरोमनी हुन्छ। अहिलेसम्मका 32 वटा ओलम्पिकहरूको ओपनिङ सेरोमनी स्टेडियमभित्र नै भएको थियो। तर यो 33 थियो जो ओलम्पिक थियो, यो ओलम्पिकको ओपनिङ सेरोमनी कुनै स्टेडियमभित्र नभएर एउटा नदीमा, जो पेरिसमा सिन नदी बगिरहेको छ, त्यो सिन नदीमा 6 किलोमिटरको रेस गराएर ओलम्पिकको ओपनिङ सेरोमनी गराइएको थियो। त्यही भएर पनि प्रश्न आउन सक्छ, कुन ओलम्पिक हो जुन ओलम्पिकमा ओलम्पिक स्टेडियमभित्र उद्घाटन नगराइकन ओलम्पिक भन्दा स्टेडियम भन्दा बाहिर उद्घाटन गराइएको छ भन्ने प्रश्न आयो भने तपाईँहरूले भन्नुहोला पेरिस ओलम्पिक 2024 सालको, सन् 2024 को पेरिस ओलम्पिक। पेरिस ओलम्पिकले स्टेडियमभित्र उद्घाटन नगराइकन बाहिर उद्घाटन गराएको थियो भन्ने कुरा तपाईँहरू भन्नुहोला। ल, त्यति हो भने, ल त्यति भन्दै गर्दाखेरि अब पोइन्ट टेबल एकदमै इम्पोर्टेन्ट छ साथीहरू। पोइन्ट टेबल यो हेर्नु होला, टप 10 पोइन्ट टेबल यहाँ मैले राखिदिएको छु। टप 10 पोइन्ट टेबल राखिदिएको छु योमा। टप 10 मा हेर्नुहोस्, यो गोल्ड हो, यो सिल्भर हो, यो ब्रोन्ज हो। यो गोल्ड हो, सिल्भर हो, ब्रोन्ज हो र यो टोटल हो। गोल्ड, सिल्भर, ब्रोन्ज र टोटल हो साथीहरू। यसमा टप कन्ट्रीमा 1 नम्बरमा युएसए छ, 2 नम्बरमा चाइना छ, 3 नम्बरमा जापान छ, 4 नम्बरमा अस्ट्रेलिया छ, 5 नम्बरमा फ्रान्स छ। मेनमा यति नै आउँछ साथीहरू। मेनमा क्वेसन आउने भनेको यहीबाट मात्रै हो, तर तपाईँहरूलाई क्वेसन 10औं स्थानसम्म पनि सोध्न सक्छ भनेर मैले तल राखिदिएको छु। ल, सबैभन्दा बढी युएसएले जितेको थियो, 40वटा गोल्ड जितेको थियो, 44वटा सिल्भर जितेको थियो र 42वटा तपाईँको ब्रोन्ज मेडल जितेको थियो। त्यसो हो भने 40वटा गोल्ड, 44वटा सिल्भर र 42वटा ब्रोन्ज मेडल जितेर 126 वटा मेडल जितेको थियो युएसएले। कतिवटा मेडल जितेको थियो? 126 वटा मेडल जितेको थियो युएसएले। कतिवटा जितेको थियो? 126 वटा मेडल जितेको थियो। त्यो सँगै अब चाइनाले पनि 40वटा गोल्ड जितेको थियो, 27वटा सिल्भर जितेको थियो, 24वटा ब्रोन्ज जितेको थियो। टोटलमा 91 मेडल हाम्रो चाइनाले जितेको थियो। त्यस्तै जापानले 20वटा गोल्ड, 12वटा सिल्भर, 13वटा तपाईँको ब्रोन्ज सहित 45वटा जितेको थियो। त्यस्तै अस्ट्रेलियाले 18वटा गोल्ड, 19वटा सिल्भर अनि 16वटा ब्रोन्ज मेडल जितेर 53 जितेको थियो। अब तपाईँहरूमा माइन्डमा एउटा प्रश्न आएको होला, अस्ट्रेलियाको 53 मेडल छ, जापानको 45 मेडल छ, फेरि पनि जापान थर्ड नम्बरमा, अस्ट्रेलिया फोर्थ नम्बरमा किन गयो? साथीहरू, यो पछाडिको सिल्भर र ब्रोन्ज मेडलको कुरा नै हुँदैन यहाँ। जसको गोल्ड बढी छ त्यसैले नै टपमा जानु पाउँछ। भन्नुको तात्पर्य के हो भने जापानको 20 गोल्ड भएर पनि 45वटा मेडल छ टोटलमा, अस्ट्रेलियाको 18 गोल्ड भए पनि 53वटा छ। फेरि पनि टोटलमा त अस्ट्रेलिया नै अगाडि थियो, तर गोल्डमा जापान अगाडि भएको कारणले जापान नै टपमा हुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँनिर चाइना युएसए को नि 40 थियो, चाइनाको पनि 40 थियो, दुइटैको 40-40 छ, तर युएसए को 126 थियो, चाइनाको मात्र 91 थियो। अब यहाँनिर यदि चाइनाको 41 भएको भए, गोल्ड भएको भए चाइना नै एक नम्बरमा हुन्थ्यो। भले युएसए को 126 मेडल बढी भए पनि चाइनाको 41 भएको भए चाइना एक नम्बरमा हुन्थ्यो साथीहरू। त्यही भएर यहाँ गोल्डले म्याटर गर्छ, अरू कुनै कुराले म्याटर गर्दैन साथीहरू। ल यो थियो हाम्रो ओलम्पिकको पोइन्ट टेबल थियो साथीहरू। ल, टप 5 सम्म मैले भने, त्यस्तै सबै याद गर्नु होला तपाईँ। USA, China, Japan, Australia, France top 5 कन्ट्रीलाई मिलाएर आन्सर देऊ भन्ने पनि प्रश्न आउँछ। कुन तलको मध्ये ओलम्पिकको टप 5 मा मिल्दो क्रम सही हो भन्ने प्रश्न आउँछ साथीहरू। त्यस्तै गर्दाखेरि तपाईँले USA, China, Japan, Australia, France भन्नु पर्यो र सँगै तपाईँलाई छैटौँ नम्बरमा को थियो, सातौँ नम्बरमा को थियो, आठौँ नम्बरमा को थियो, नयौँ नम्बरमा को थियो र दसौँ नम्बरमा को थियो पनि प्रश्न आउन सक्छ भनेर मैले यहाँ ल्याइदिएको छु।
छैटौँ नम्बरमा थियो साथीहरू नेदरल्यान्ड्स थियो, सातौँ नम्बरमा युके थियो, आठौँ नम्बरमा रिपब्लिक अफ कोरिया थियो, नौँ नम्बरमा इटाली थियो र दसौँ नम्बरमा जर्मनी थियो। टप 10 कन्ट्रीहरूको मेडलमा टप 10 कन्ट्रीहरू यिनै थिए ओलम्पिकमा। अलमोस्ट 91 कन्ट्रीहरूले मेडल जितेको थियो साथीहरू, अलमोस्ट 91 कन्ट्रीहरूले मेडल जितेको थियो। 62देखि 63वटा कन्ट्रीहरूले गोल्ड जितेको थियो र 62 नम्बरमा पाकिस्तान रहेको थियो साथीहरू, एउटा मात्र गोल्ड जितेर अर्शद नदीम भन्नेले वर्ल्ड रेकर्ड राखेर गोल्ड जितेको थियो पाकिस्तानबाट। ल अगाडि जाउँ। ल यो भनिदिएको रहेछ यहाँ, for the first time in history the opening ceremony was outside the traditional stadium. Yes, यो यस्तो ओलम्पिक थियो जसमा लाइफमा फर्स्ट टाइम, ओलम्पिकको हिस्ट्रीमा फर्स्ट टाइम ओलम्पिक स्टेडियम भन्दा बाहिर उद्घाटन गरिएको थियो साथी। ल यो भने मैले अगाडि बढौँ। Closing ceremony स्टेड डे फ्रान्स भन्नेमा 11 अगस्तमा गरिएको थियो। क्लोजिङ सेरोमनी कहाँ गरिएको थियो प्रश्न आउँछ साथीहरू, कहाँ गरिएको थियो? स्टेड डे फ्रान्समा। स्टेड डे फ्रान्स भनेको फ्रान्सको एउटा ठुलो एउटा स्टेडियम हो, ठुलो एउटा तपाईँको एउटा प्रोग्राम गर्ने एउटा रङ्गशाला भन्छौँ नेपाली ल्याङ्ग्वेजमा, रङ्गशाला हो, जहाँ यसको हाम्रो 33rd ओलम्पिकको क्लोजिङ सेरोमनी गरिएको थियो। त्यो स्टेडियम यो वाला स्टेडियम रहेको थियो। मैले यहाँ ग्राफ ल्याइदिएको छु। यो स्टेडियममा क्लोजिङ सेरोमनी भएको थियो ओलम्पिकको। 33rd ओलम्पिकको क्लोजिङ सेरोमनी स्टेड डे फ्रान्स भन्ने फ्रान्सको एउटा ठुलै पपुलर स्टेडियममा गरिएको थियो। यो त्यो स्टेडियम रहेको छ साथीहरू। यो स्टेडियममा क्लोजिङ सेरोमनी भएको थियो 33rd ओलम्पिकको, जो पेरिस ओलम्पिक 2024 छ त्यसको क्लोजिङ सेरोमनी यही स्टेडियममा भएको थियो। स्टेड डे फ्रान्स हो यसको नाम। त्यसो हो भने एउटा अर्को इन्ट्रेस्टिङ कुरा थियो साथीहरू, हेर्नुहोस् यो आकाश चोपडा, यो अर्शद नदीम। आकाश चोपडालाई प्रोबेबली रूपमा होइन गोल्ड मेडल जिताउने एउटा दावेदारको रूपमा लिएको थियो विश्वमै होइन, आकाश चोपडाले जित्छ भन्ने आशा बोकेको थियो। तर अनफोर्चुनेटली पाकिस्तानको अर्शद नदीमले आकाश चोपडा भन्दा बढी ज्याभलिन थ्रो गरेर आकाश चोपडालाई सेकेन्ड स्थानमा राखेर आफू प्रथम भयो अर्शद नदीम। ऊ पाकिस्तानको अर्शद नदीम हुन्, उहाँ इन्डियाको आकाश चोपडा हुन्। यी दुइटैले उहाँले गोल्ड जितेको छ, उहाँले सिल्भर जितेको छ। अर्शद नदीमले गोल्ड जितेको छ र आकाश चोपडाले सिल्भर जितेको छ। र अर्शद नदीमले एकदमै राम्रो रेकर्ड राखिदिएको थियो, जहाँ only gold for Pakistan in javelin by Arshad Nadeem. पाकिस्तानबाट एउटा मात्र गोल्ड, न सिल्भर आयो पाकिस्तानको न ब्रोन्ज आयो, सिल्भर पनि आएन ब्रोन्ज पनि आएन, केवल एउटा मात्रै गोल्ड आयो। त्यो अर्शद नदीम भन्नेले ज्याभलिन थ्रोमा जित्यो पाकिस्तानको लागि। यो पाकिस्तानको प्राइडको कुरा हो। पछि पाकिस्तानले उहाँलाई सम्मान पनि गरेको छ। यो अभियसली सम्मान गर्नुपर्छ, जुन मान्छे देशलाई चिनाइरहेको छ उसको सम्मान पनि गर्नुपर्छ, गरेको थियो। अर्शद नदीमले 92.97 मिटरको तपाईँको ज्याभलिन थ्रो गरेको थियो, जहाँ आकाश चोपडाले 89.48 मिटर मात्रै ज्याभलिन थ्रो गरेको थियो। यति गर्दै गर्दाखेरि आकाश चोपडा सिल्भरमै सन्तुष्ट हुनु पर्यो साथीहरू। फेरि पनि हेर्नुहोस्, एउटा ह्युम्यानिटी हुन्छ, एउटा कल्चर बन्छ होइन, स्पोर्टम्यानसिप देखाउनु पर्छ भनेर यी दुइटैले एकदम राम्रो फ्रेन्डसिप देखाएको छ। उहाँ आकाश चोपडाको आमाले अर्शद नदीम मेरो छोरा जस्तै हो भनेको छ र अर्शद नदीमको आमाले पनि आकाश चोपडा पनि मेरो छोरा जस्तै हो, को गोल्ड ल्यायो को सिल्भर ल्यायो त्यसले म्याटर गर्दैन, हाम्रा छोराहरूले गोल्ड र सिल्भर ल्याए यो हाम्रो लागि म्याटर गर्छ भनेर दुइटैको आमाले भनेको छ। That's the spirit of human, that's the spirit of sportsmanship guys. ल यति भनिएको थियो। ल सबैभन्दा बढी ज्याभलिन गर्ने अर्शद नदीमले 92.97। प्रश्न आउँछ साथीहरू, अर्शद नदीमले कति मिटर ज्याभलिन फालेको थियो, कति मिटर ज्याभलिनको डिस्टेन्स थियो भन्ने प्रश्न आयो भने तपाईँले 92.97 मिटर भन्नुपर्छ। एकदमै ऱ्याङ्किङ हो, एउटा टप ऱ्याङ्किङ हो, यसलाई माइन्डमा राखिहाल्नु होला। 92.97 मिटर फालेको थियो अर्शद नदीमले javelin, whereas Neeraj Chopra remains in 89.48 meter and Neeraj चोपडाले silver पायो, अर्शद नदीमले गोल्ड पायो साथीहरू। ल वान मोर इन्ट्रेस्टिङ फ्याक्ट, एउटा अर्को इन्ट्रेस्टिङ फ्याक्ट थियो साथीहरू, एकदमै इन्ट्रेस्टिङ फ्याक्ट थियो। विनेश फोगाट भन्ने हरियाणाको प्लेयर होइन, उहाँको बारेमा धेरै कन्ट्रोभर्सी छ इन्डियामा होइन, धेरै चर्चा परिचर्चाकी पात्र बनेकी छिन् उहाँ होइन। योभन्दा पहिले उहाँ यो रेस्लिङ सङ्घकोमा पनि उहाँले प्रोटेस्ट गरेको कारणले पनि चर्चामा छिन्। हावेभर उहाँलाई सपोर्ट भएन, उहाँले पोलिटिकली उहाँ डिफिट भएको जस्तो महसुस भएको छ उहाँलाई, उहाँले रेस्लिङबाट अलबिदा भनिसकेको छ, बाई बाई भनिसकेको छ। However she is the one of the most favorable, one of the most talented wrestler ever in this world.
अहिलेसम्म यो वर्ल्डको सबैभन्दा पपुलर, मोस्ट पपुलर रेसलर बनेर उहाँले आफ्नो होइन, भले उनीले होइन गोल्ड मेडल जितिनन्, सिल्भर मेडल जितिनन्, उहाँ डिस्क्वालिफाई हुनुभयो, फेरि पनि विनेश फोगाट एउटा यस्तो प्लेयर भएर उहाँले आफ्नो नाम राख्नुभयो यो हिस्ट्रीमा, जो उहाँलाई कोही पनि बिर्सने छैन। विनेश फोगाटको बारेमा थोरै चर्चा गरौँ। उहाँ Indian wrestler Vinesh Phogat was disqualified due to 100 GMS excess weight. 100 ग्राम मात्रै एक्सेस वेट भएको कारणले उहाँलाई फाइनलमा पुगेपछि आइओसीले डिस्क्वालिफाई गरेको छ। 100 ग्रामको कारणले डिस्क्वालिफाई गरेको छ। अब यदि त दुईटा कपाल काटेर पनि, थोरै कपाल काटेर पनि 100 ग्राम घटाउन सकिन्थ्यो। हावेभर त्यहाँ उनीहरूको जो पनि डाइटिसियनहरू, जो पनि उनीहरूको न्युट्रिनिस्टहरू छन्, तिनीहरूलाई त्यति ध्यान पनि भएन। फेरि पनि हो उहाँ चाहे इन्डियाको होस् चाहे जुन देशको हो, उहाँ एउटा नाम राख्ने चेली हुन्, उहाँलाई सम्मान छ होइन। उहाँले 100 ग्राम्सको कारणले उहाँ डिस्क्वालिफाई हुनुभएको थियो। उहाँ प्रोभाब्ली गोल्ड मेडल ल्याउने क्याटेगोरीमा हुनुहुन्थ्यो, किनकि योभन्दा पहिलेको गोल्ड मेडल ल्याउने रेस्लरलाई उहाँले हराइसक्नु भएको थियो। अब मेन दावेदार नै उहाँ हुनुहुन्थ्यो गोल्ड मेडलको। फेरि पनि उहाँलाई डिस्क्वालिफाई गर्नुको कारणले कुनै अर्को व्यक्ति गोल्ड मेडलिस्ट हुनु पुग्यो। ठिकै छ, जे भए पनि दिनेश फोगाट डिस्क्वालिफाई हुनुभएको मान्छे हो। प्रश्न आउन सक्छ, दिनेश फोगाट कुन खेलसँग सम्बन्धित छन्, यो प्रश्न आउन सक्छ। दिनेश फोगाट कुन खेलसँग सम्बन्धित छन् भन्ने प्रश्न आउन सक्छ। दिनेश फोगाट रेस्लिङसँग सम्बन्धित छन्, दिनेश फोगाट कुस्तीसँग सम्बन्धित छन् भनेर तपाईँले आन्सर दिनुहोला। नेपालीमा आयो भने कुस्ती आउँछ, अङ्ग्रेजीमा आयो भने रेस्लिङ आउँछ, होइन साथीहरू? ल त्यसो हो भने तपाईँ विनेश फोगाट कुन खेलसँग सम्बन्धित छ भनेर ध्यान दिनुहोला है। Her disqualified was for final game, final गेममा डिस्क्वालिफाई हुनुभएको थियो। Probably she was winning or gold as she defeat Japanese wrestler. जापानी रेस्लरलाई हराइसकेपछि ऊ गोल्ड जित्ने दावेदार थिइन्, किनकि जापानी रेस्लर पनि गोल्डको दावेदार थिइन्, उहाँलाई हराइसकेको थियो। However she was disqualified due to 100 gram excess weight. Okay guys, यदि and she announced her retirement from wrestling due to that incident. That इन्सिडेन्टको, त्यो इन्सिडेन्टको कारणले she retired from wrestling, she announce for her retirement from wrestling साथीहरू। ल यति कुरा मैले तपाईँलाई भने। अब थोरै अर्को कुरा बढाएर लगौँ साथीहरू। तपाईँले अहिलेसम्मको भिडियो राम्ररी हेर्नुभयो होला, अगाडि बढाएर लगौँ। ल यहाँनिर हेर्नुहोस्, समर ओलम्पिक 2020 टोकियोको भएको थियो, 2024 पेरिसमा भएको छ। प्रश्न आउँछ 2028 को ओलम्पिक कुन देशमा भइरहेको छ भनेर प्रश्न आउँछ साथीहरू। 2028 को ओलम्पिक भइरहेको छ लस एन्जलस अमेरिकामा। 2028 को ओलम्पिक कहाँ भइरहेको छ? अमेरिकामा भइरहेको छ, अमेरिकाको लस एन्जलसमा भइरहेको छ। त्यस्तै विन्टर ओलम्पिक 2022मा बेजिङमा भएको थियो, 2026मा मिलानो कोर्टिनामा हुनेछ। मिलानो कोर्टिना यो इटालीको ठाउँ हो, इटालीको एउटा सिटी हो मिलानो कोर्टिना। यो मिलानो कोर्टिनामा 2026 को विन्टर ओलम्पिक हुनेवाला छ, जबकि बेजिङमा 2022मा विन्टर ओलम्पिक भइसकेको छ। यो सँगै बेजिङ मात्रै एउटा यस्तो सिटी बनेको छ जो दुईटै विन्टर ओलम्पिक र समर ओलम्पिक खेलाउने सिटी बनेको छ बेजिङ। योभन्दा पहिले अरू कुनै सिटीमा समर र विन्टर दुइटै ओलम्पिक भएको इतिहास छैन साथीहरू। यति भन्दै गर्दाखेरि 2026 को विन्टर ओलम्पिक मिलानो कोर्टिनामा इटालीमा हुनेछ र 2030 को भने फ्रान्समा हुनेछ। 2030 को भने फ्रान्समा हुनेछ विन्टर ओलम्पिक। अनि 2034 को ओलम्पिक चाहिँ उटाहमा युएसएमा हुनेछ, युएसए को उटाहमा हुनेछ 2034 को विन्टर ओलम्पिक। ल मैले फेरि पनि तपाईँलाई यो देखाइदिन्छु, कसैलाई स्क्रिनसट गर्नुपर्ने भए स्क्रिनसट गर्नु होला, पछि भिडियो रिक्याप गर्दै गर्दाखेरि यो समर ओलम्पिकको कहानी भयो, यो विन्टर ओलम्पिकको कहानी भयो। ल यो विन्टर ओलम्पिकको बारेमा भयो इन्फर्मेसन। अब अगाडि बढौँ। ओलम्पिक डे, हामी इन्टरनेसनल ओलम्पिक डे भनेर जुन 23लाई मनाउँछौँ। इन्टरनेसनल ओलम्पिक डे भनेर जुन 23लाई मनाउँछौँ साथीहरू, जुन 23लाई इन्टरनेसनल ओलम्पिक डे भन्छौँ। 2024 को नारा थियो ओलम्पिक डेको, 2024 को ओलम्पिकको नारा थियो let's move and celebrate. 2024 को नारा थियो let's move and celebrate भन्ने नारा थियो साथीहरू 2024 को ओलम्पिक डेको। ओलम्पिक डे कहिले मनाइन्छ भन्ने प्रश्न आउँछ। यो पालि यो ओलम्पिक भएको वर्ष हो, यो वर्ष कुनै न कुनै कम्पिटेटिभ इक्जामिनेसनमा ओलम्पिक डे कहिले मनाइन्छ भन्ने प्रश्न आउँछ। या त ओलम्पिक डे कहिले मनाइन्छ भन्ने प्रश्न आउला, या त 2024 को ओलम्पिकको नारा के हो भन्ने होला। के हो त ल भन, let's move and celebrate हो। के हो? Let's move and celebrate हो 2024 को ओलम्पिक डेको नारा। त्यस्तो हो। ल अब यो बाहेकको एउटा अर्को कुरा के छ भने new games in Paris Olympic. Paris ओलम्पिकमा नयाँ गेमहरू पनि सहभागी गराएका थिए। ती नयाँ गेम योपालि प्रोबेबल क्वेसनहरू आउने, एउटा ओलम्पिक डेको नारा एक, एउटा नयाँ गेम के के सहभागी गराएको छ दुई, एउटा विनेश फोगाट तिन, एउटा अर्शद नदिम चार, एउटा कहिलेदेखि कहिले भएको थियो पाँच, एउटा त्यो कुन ओलम्पिकको जो स्टेडियमभन्दा बाहिर उद्घाटन गरिएको थियो छ। यो छवटा कुरालाई एकदमै ध्यान दिएर सुन्नुहोस्। यो छवटा मध्ये कुनै कुनै क्वेसन कुनै कुनै कम्पिटेटिभ इक्जामिनेसनमा आइरहेको हुने हो। यो सालको कम्पिटेटिभ इक्जामिनेसनमा यी 6-7वटा क्वेसनहरू स्योर नै हुन् साथीहरू, ग्यारेन्टी स्योर हो। किनकि ओलम्पिक भएको वर्ष हो, यी कुराहरू नयाँ नौलो र एउटा युनिक टाइपका भएका कारणले यो क्वेसनहरू तपाईँको आउँछ, पक्कै आउँछ साथीहरू। त्यसो हो भने हेर्नुहोस् नयाँ गेमहरू के के सहभागी भएको थियो। Breaking dance, sport climbing, surfing र स्केट बोर्डिङ, यो चारवटा गेमहरू हेर्नुहोस्। यो चारवटा नयाँ गेमहरू, कतिवटा नयाँ गेम थपिएका थिए नि प्रश्न आउन सक्छ। 1 2 3 4 अप्सनमा होला, कतिवटा पनि आउन सक्छ, के के पनि आउन सक्छ। कति भयो भने चारवटा, ब्रेकिङ, ब्रेक डान्स हो त्यो, ब्रेकिङ, स्पोर्ट क्लाइम्बिङ, सर्फिङ अनि यो तपाईँको के अरे स्केट बोर्डिङ, यो चारवटा नयाँ गेम थपिएको। कुन कुन गेम हो भने पनि आउन सक्छ, कुन गेम पनि हो भनेर पनि आउन सक्छ, कुन गेम होइन भनेर पनि आउन सक्छ, कतिवटा भनेर पनि आउन सक्छ। ओभरअल जति भए पनि चारवटा गेम हुन्, यिनीहरू हुन्, यिनीहरूको नाम याद गरिदिनु होला। यति याद भयो भने तपाईँहरूलाई कुनै प्रब्लम हुँदैन। ल ओके, अब थोरै यसको हिस्ट्री हेरौँ। मोडर्न ओलम्पिकको सुरुवात 1986बाट भएको हो, ग्रिसको एथेन्सबाट। मोडर्न ओलम्पिकको सुरुवात 1896बाट भएको, 1896 ग्रिसको एथेन्सबाट भएको। प्राचीन ओलम्पिकको सुरुवात भने 776 BC ग्रिसको तपाईँको ग्रिसको यो एथेन्सबाट, त्यो ओलम्पियाबाट, ग्रिसको ओलम्पियाबाट 776 BC मा भएको थियो ग्रिसको ओलम्पियाबाट प्राचीन। त नयाँ चाहिँ 1896 ग्रिसको एथेन्सबाट सुरु भएको हो। 1894 मा आइओसी को स्थापना गर्यो। 1894 मा आइओसी को स्थापना गर्यो। आइओसी को स्थापना गर्ने पियरे दे कुटबिन हो। पियरे दे कुटबिनले आइओसी को स्थापना गरेको थियो 1894 मा। 1894 मा आइओसी को स्थापना गर्यो, जो स्विजरल्यान्डको लुसानेमा रहेको छ आइओसी को हेड अफिस, त्यहाँ स्थापना गरेको थियो। र 1896बाट गेमहरू सुरु भएका थिए ग्रिसको एथेन्सबाट मोडर्न ओलम्पिक। त महिला चाहिँ सन् 1900 मा मात्रै सहभागी भए। महिलाहरूको सहभागिता सन् 1900 मा मात्र भएको थियो। महिलाहरूको सहभागिता सन् 1900 मा मात्र भएको थियो। फादर अफ ओलम्पिक भनेको मैले भनिसकेँ, पियरे दे कुटबिन हुन्। पियरे दे कुटबिन फ्रान्सका नागरिक थिए, उहाँलाई फादर अफ ओलम्पिक भनिन्छ, किनकि उनले 1894 मा आइओसी को इन्टरनेसनल ओलम्पिक कमिटीको स्थापना गरेको थियो, त्यही भएर उहाँलाई फादर अफ मोडर्न ओलम्पिक भनिन्छ। उहाँले 1894 मा ओलम्पिक कमिटीको स्थापना गरेको थियो। ल त्यसो हो भने ओलम्पिकको मोटो, अब माथि पनि मोटो भन्यो तल पनि मोटो भन्यो भन्नुहुन्छ। माथिको यो सालको ओलम्पिकको लागि हो, यो अलवेज ओलम्पिकको लागि, हमेसा ओलम्पिकसँग रहिरहने, त्यो 33rd ओलम्पिकको लागि थियो माथिको मोटो। यो भनेको ओलम्पिकको अलवेज ओलम्पिकसँग रहिरहने ओरिजिनल मोटो यो हो, त्यो प्रत्येक ओलम्पिक अनुसार चेन्ज हुँदै जाने मोटो हो माथिको। त मोटो के छ? Faster, higher, stronger and together. Faster, higher, stronger and together, यो मोटो रहेको छ ओलम्पिकको साथीहरू। यो मोटो पनि याद गर्नु होला, आउन सक्छ। ल यति हो भने ओलम्पिकमा रिङ्सहरू, ओलम्पिकमा पाँचवटा रिङ्सहरू हुन्छ। पाँचवटै रिङ्सभित्र पाँचवटै महादेशको चित्रहरू रहेको हुन्छ, छवटा महादेशको चित्रहरू रहेको हुन्छ पाँचवटा रिङ्सभित्र। र कुन रिङ्सले, कुन कलरको रिङ्सले कुन महादेशको प्रतिनिधित्व गर्छ भन्ने प्रश्न आउँछ। क्वेसन के प्रश्न आउँछ भने ब्लू निलो कलरको ओलम्पिक रिङ भएको महादेश कुन हो भन्ने प्रश्न, अथवा ग्रिन कलरको कुन हो, अथवा ब्ल्याक कलरको कुन हो, अथवा येल्लो कलरको कुन हो, अथवा रेड कलरको कुन हो भन्ने प्रश्न आउँछ साथीहरू। यस्तो हुँदै गर्दाखेरि तपाईँले बुझ्नुपर्छ। हेर्नुहोस्, येल्लो कलरको एसिया हो, ब्लू कलरको युरोप हो, ब्ल्याक कलरको अफ्रिका हो, ग्रिन कलरको अस्ट्रेलिया हो र रेड कलरको नर्थ एन्ड साउथ अमेरिका हो साथीहरू। ल ओलम्पिक रिङ्स इन ओलम्पिक कतिवटा रिङ्स हुन्छ? पाँचवटा। पाँचवटा रिङ्समा छवटा महादेशहरू अटाइएका छन्। एउटा महादेश ब्लू कलरको युरोप भइहाल्यो, येल्लो कलरको एसिया भइहाल्यो, ब्ल्याक कलरको अफ्रिका भइहाल्यो, ग्रिन कलरको तपाईँको अस्ट्रेलिया भइहाल्यो, रेड कलरको नर्थ एन्ड साउथ अमेरिका भइहाल्यो। तल मैले लेखिदिएको छु।
Red color North and South America, green color Australia, black color Africa, yellow Asia, blue Europe. यो पाँचवटा कलरभित्र, पाँचवटा रिङ्सभित्र छवटा महादेशहरू अटाइएका छन् साथीहरू। तपाईँलाई क्वेसन आउँछ, येल्लो कलरको कुन देशलाई प्रतिनिधित्व गर्छ भन्ने प्रश्न आयो, एसिया भनिदिने। ब्लू कलरको कुन देशलाई भन्यो भने युरोप भनिदिने, ग्रिन कलरको कुन देशलाई भन्यो भने अस्ट्रेलिया भनिदिने, ब्ल्याक कलरको अफ्रिका भनिदिने, रेड कलरको नर्थ एन्ड साउथ अमेरिका भनिदिने। यसरी भन्ने तपाईँहरूले, यसरी भन्यो भने तपाईँहरूलाई याद भइहाल्छ। ल यति गर्यो, ल ठिक छ। ल मैले मोटो पनि भनिदिएको थिएँ साथीहरू, मोटो के थियो? फास्ट। हेर्नुहोस् मोटो, हेर्नु ओलम्पिकको मोटो के हो? Regular original motto faster higher stronger together. यो ओलम्पिकको ओरिजिनल मोटो हो साथीहरू, यो याद गर्नु होला। ओभरअल जति पनि पढाइरहेको छु सबै याद गर्नु होला, हरेकमा आफ्नो आफ्नो इम्पोर्टेन्सहरू छ, सबै याद गर्नु होला, एकदमै इम्पोर्टेन्ट हो। यो साल प्रत्येक एक्जामिनेसनमा प्रत्येक कम्पिटिसन, चाहे अधिकृत, नासु, खरदार, जति पनि एक्जामिनेसन छ प्रत्येक एक्जामिनेसनमा एउटा न एउटा क्वेसन आउने हो यहाँबाट। र यो सबै क्वेसनहरू सबै एक्जाममा कहीँ न कहीँ सोधिरहेको हुने हो तपाईँहरूलाई, त्यही भएर ध्यान दिएर हेर्नु होला पछि पनि। ल अगाडि जाउँ। Olympic Games were not held. Okay, Olympic गेमहरू हेल्ड नभएका वर्षहरू वर्ल्ड वारको कारण नभएका थिए ओलम्पिकहरू। एउटा 1916 फर्स्ट वर्ल्ड वारमा 1916, 1914 जुलाई, 1914 जुलाई होइन, 28 देखि 1918 तपाईँको नोभेम्बर, 1918 नोभेम्बर 11 सम्म पहिलो विश्वयुद्ध, प्रथम विश्वयुद्ध चलेको थियो, प्रथम विश्वयुद्ध चलेको थियो, विश्वयुद्ध चलेको थियो, विश्वयुद्ध चलेको थियो साथीहरू। यही बिचमा 1916मा एउटा ओलम्पिक हुन सकेन विश्वयुद्धको कारणले। पहिलो विश्वयुद्ध 1561 दिन चलेको थियो साथीहरू, 1561 दिन चलेको थियो पहिलो विश्वयुद्ध। त्यही कारणले 1914 देखि 1980 सम्म वर्ल्ड वार चलेको कारणले 1916मा हाम्रो ओलम्पिक गेम हुन सकेको थिएन। एउटा क्वेसन त्यो भयो। अर्को क्वेसन 1940मा पनि भएन, 1944मा पनि भएन। 1940 र 1944मा किन भएन कि 1939 सेप्टेम्बर, 1939 सेप्टेम्बर 1 देखि 1939 सेप्टेम्बर 1 देखि 1945 होइन अगस्त 14 सम्म, अगस्त 14 सम्म दोस्रो विश्वयुद्ध चलेको थियो, दोस्रो विश्वयुद्ध चलेको थियो, विश्वयुद्ध चलेको थियो, विश्वयुद्ध चलेको थियो, चलेको थियो, चलेको थियो। त्यही भएर पनि 1939 देखि 1945 सम्म चलेको कारणले बिचमा दुईटा 1940 र 1944 को ओलम्पिक गेम हुन सकेको थिएन। अहिलेसम्म तिनवटा ओलम्पिक गेम हुन सकेको थिएन, एउटा 1916, एउटा 1940, एउटा 1944। यो तिनवटा ओलम्पिक गेम अहिलेसम्म हुन सकेको थिएन साथीहरू। ल त्यति हो। हेड अफिस कहाँ छ आइओसीको? इन्टरनेसनल ओलम्पिक कमिटीको हेड अफिस लुसाने स्विजरल्यान्डमा छ। स्विजरल्यान्डलाई युरोपको खेल मैदान पनि भनिन्छ साथीहरू, स्विजरल्यान्डलाई युरोपको खेल मैदान पनि भनिन्छ। स्विजरल्यान्डलाई के भनिन्छ? युरोपको खेल मैदान पनि भनिन्छ, याद गर्नु होला। लुसानेमा छ। प्रेसिडेन्ट अहिले भर्खरैको प्रेसिडेन्ट को छ? थोमस बिच भन्ने मान्छे, थोमस ब्याच भन्ने मान्छे छ अहिलेको प्रेसिडेन्ट, थोमस ब्याच भन्ने मान्छे छ। ओके, ल यो 33rd ओलम्पिकमा पहिलो गोल्ड चाइनाले जितेको थियो। र एउटा अर्को क्वेसन, इम्पोर्टेन्ट क्वेसन के आउँछ भने, ल हेर्नुहोस्, सबैभन्दा बढी एजमा टेनिसमा गोल्ड जित्ने खेलाडी को हुन्? यो प्रश्न इम्पोर्टेन्ट छ। सबैभन्दा बढी एजमा टेनिस गेममा गोल्ड जित्ने खेलाडी को हुन्? गोल्ड जित्ने खेलाडी को हुन्? सर्बियाका नोभाक डी जोकोभिच। यिनले 37 इयरको एजमा पनि ओलम्पिकमा गोल्ड जितेर इतिहास राखेको छ। उहाँको त धेरै इतिहास छ, उहाँ त सबैभन्दा टप, राफेल नाडाल भन्दा पनि टप व्यक्ति हुन् उहाँ होइन। उहाँले राफेल नाडाललाई पनि बिट गरेर उहाँभन्दा नि बढी मेडल जित्ने भइसक्नु भएको छ। फेरि पनि 37 इयरको एजमा पनि उहाँले गोल्ड मेडल जित्नु भएको छ अहिलेको ओलम्पिकमा। त्यही भएर याद गर्नु होला, नोभाक जोकोभिच भनेका सर्बियाका टेनिस प्लेयर हुन्, महान टेनिस प्लेयर हुन्, एक नम्बर टेनिस प्लेयर हुन् विश्वका। यिनी जतिको प्लेयर कोही पनि छैन। राफेल नाडाल भन्दा पनि अगाडि गइसकेका प्लेयर हुन् उहाँ। उहाँले 37 इयरको एजमा पनि गोल्ड मेडल जित्न सफल भएका छन् टेनिसबाट। ल फुटबलमा गोल्ड जित्यो स्पेनले, फुटबलमा गेम जित्ने स्पेन, गोल्ड जित्ने स्पेन, सिल्भर जित्ने फ्रान्स, फ्रान्सले सिल्भर जित्यो, फ्रान्सले सिल्भर जित्यो। सबैभन्दा बढी एथलिट कहाँबाट आएका थिए? युएसएबाट। Most number of athletes participating in Paris युएसएबाट 593। नेपालको हिस्ट्री धेरै त्यति साह्रो छैन, तैपनि Nepal history in Olympic observing nation 1952मा observing nation बनेको थियो। अब्जर्भिङ नेसन 1952मा। 1964को टोकियो ओलम्पिकबाट सहभागी भएको थियो। 1964को टोकियो ओलम्पिकबाट सहभागी भएको थियो। मेडल अहिलेसम्म जितेको छैन, मेडल्सहरू अहिलेसम्म जितेको छैन। यो पेरिस ओलम्पिकमा सातवटा खेलाडीले पेरिस ओलम्पिकमा सातवटा खेलाडीले छवटा गेममा सहभागी लिएका थिए। यो नेपालको हिस्ट्री यत्रै रह्यो, योभन्दा बढी छैन साथीहरू। ल, 1964मा सहभागी भएको थियो, अहिलेसम्म मेडल जितेको छैन। र यो पालिको 33rd ओलम्पिक गेममा सातवटा खेलाडीहरूले छवटा गेममा सहभागी भएका थिए। यो अहिलेको तपाईँको करेन्ट कुरा भयो। ल, few more information about current affairs। ल, ओलम्पिक सकियो साथीहरू, अहिलेसम्मको भिडियोहरू हेर्नु होला। ओलम्पिकमा यो बाहेक एक्स्ट्रा प्रश्न कहीँबाट पनि आउँदैन, यो भिडियो राम्ररी पढिदिनु होला, कम्प्लिट हुन्छ। ल, फ्यु मोर इन्फर्मेसन के अरू पनि यो हप्ता घटेका घटनाहरू, किनकि म प्रत्येक हप्ता घटेका घटनाहरू सँगसँगै एकदमै इम्पोर्टेन्ट घटनाहरूलाई यहाँ लिएर आउने गर्छु प्रत्येक आइतबार। त्यही भएर यो हप्ता घटेका केही घटनाहरूलाई पनि हेरौँ। यहाँ यो फ्यु मोर इन्फर्मेसन भनेको छु यहाँनिर। मिस नेपाल अर्थ हेर्नुहोस्, मिस नेपाल वर्ल्ड के आयुष्मा कुमारी केसी भएकी थिइन् होइन, थिइन् भने हामीले ती उहाँ केसी उहाँको बारेमा मात्रै पढ्यौँ, तर अर्थ पनि छन्, इन्टरनेसनल पनि छन्, तिनीहरू पनि त पढ्नु पर्यो नि, त्यहाँबाट पनि प्रश्न आउन सक्छ है। त्यही भएर हेर्नुहोस्, मिस नेपाल अर्थ भएकी थिइन् मिस नेपाल सुमना केसी। ल, सुमना केसी मिस नेपाल अर्थ भएकी थिइन्। मिस नेपाल वर्ल्ड मात्रै सोध्दैन, अर्थ पनि सोध्न सक्छ, अब इन्टरनेसनल पनि सोध्न सक्छ। International Karuna Rawat, Miss Nepal Earth Sumana KC, Miss Nepal international Karuna Rawat भएकी थिइन् साथीहरू, करुणा रावत भएकी थिइन् साथीहरू। यो दुईटा कुरा एकदमै इम्पोर्टेन्ट छ साथीहरू, यो दुईटा कुरा एकदमै इम्पोर्टेन्ट छ। ल, अब ब्युटी कन्टेक्स्टको फर्मेटको बारेमा थोरै नलेज लिउँ। ब्युटी कन्टेक्स्टहरू अहिलेसम्म चारवटा ब्युटी कन्टेक्स्ट छन् साथीहरू, चारवटा। पहिलो मिस वर्ल्ड थियो जुन 1951मा युकेबाट सुरु भएको थियो। दोस्रो मिस युनिभर्स थियो जुन 1952मा युएसएबाट सुरु भएको थियो। तेस्रो मिस इन्टरनेसनल थियो जुन 1960मा जापानबाट सुरु भएको थियो। चौथो मिस अर्थ छ जो 2001मा फिलिपिन्सबाट सुरु भएको थियो। अहिलेसम्म चारवटा कन्टेक्स्ट छन्, अहिलेसम्म चारवटा कन्टेक्स्ट छन्। के के हुन् ती चारवटा कन्टेक्स्ट? एउटा मिस नेपाल, सरी, एउटा मिस वर्ल्ड 1951 युकेबाट, एउटा मिस युनिभर्स तपाईँको 1952मा युएसएबाट, एउटा मिस इन्टरनेसनल 1960मा जापानबाट, एउटा मिस अर्थ जो 2001मा फिलिपिन्सबाट सुरु भएको थियो। अहिलेसम्म चारवटा ब्युटी कन्टेक्स्टहरू रहेका छन्। यिनीहरूका डेटहरू सबै कुरा तपाईँहरूले याद गर्नुपर्छ। मैले यहाँ मेन्सन आउट गरिदिएको छु, भिडियोमा राम्ररी हेर्नु होला। ल, ब्युटी कन्टेक्स्टहरू चारवटा छन्। पहिलो Miss World 1951 from UK, पहिलो Miss World 1951 from UK, दोस्रो Miss Universe 1952 from USA, तेस्रो Miss International 1960 from Japan, चौथो Miss Earth 2001 from Philippines. यो चारवटा ब्युटी कन्टेक्स्टहरू अहिलेसम्म रहेका छन् साथीहरू। अब यी ब्युटी कन्टेक्स्टहरू पनि हुनेवाला छन्, सबैको इन्फर्मेसन लिएर म नेक्स्ट भिडियोमा आउने नै छु। त त्यतिखेरकोसम्म तपाईँहरू यति कुरा याद गर्नु होला साथीहरू। एउटा अर्को कुरा होइन, फलोवर्सहरू कमै छन्, तैपनि जति पनि जो पनि जहाँबाट पनि आउनु भएको छ प्रेम बिष्ट भन्ने पेजलाई फलो र तपाईँ त्योमा त्यो लाइक गरिदिनु होला साथीहरू। त्यति गर्यो भने सपोर्ट हुन्छ, सेयर पनि गरिदिनु होला यो भिडियोलाई प्रेम बिष्ट नामक पेजबाट साथीहरू। यति मैले भन्न चाहेँ, अगाडि बढेँ। ल, जुलाई 11 वर्ल्ड पपुलेसन डे, यो इम्पोर्टेन्ट क्वेसन हुनसक्छ साथीहरू, त्यही भएर मैले टिपेर राखिदिएको छु। जुलाई 11मा प्रत्येक वर्ष जुलाई 11मा वर्ल्ड पपुलेसन डे विश्व जनसङ्ख्या दिवस मनाइन्छ, जो 1989बाट सुरु भएको हो। 1989बाट युएनको घोषणा बमोजिम सुरु भएको हो। प्रत्येक वर्ष जुलाई 11मा वर्ल्ड पपुलेसन डे मनाइन्छ। यो वर्षको स्लोगन के छ, यो वर्षको नारा के छ भने to leave no one behind count every one. यो याद गर्नु होला, to leave no one behind count every one. कसैलाई पनि नछोडौँ, सबैलाई काउन्ट गरौँ, सबैलाई गणना गरौँ, कसैलाई पनि पछाडि नछोडौँ, कसैलाई पनि नगणना गरेको नछोडौँ, सबैलाई गणना गरौँ भन्ने यो पालिको 2024 को स्लोगन अथवा नारा रहेको थियो साथीहरू विश्व जनसङ्ख्या दिवसको, जुन जुलाई 11 मनाइन्छ। इम्पोर्टेन्ट प्रश्न छ, त्यही भएर टिपेर राखिदिएको छु। कहिलेबाट सुरु भएको? 1989बाट सुरु भएको। आह्वान गर्ने को? युएन, युनाइटेड नेसन्स अर्गनाइजेसन आह्वान गर्नेवाला थियो। ल, यति थियो। अब एउटा अर्को कुरा, कम्तीमा 10 जनाको ज्यान जाने गरी भारतीय बस मर्स्याङदी नदीमा कहिले घटना घटेको थियो यो प्रश्न आउन सक्छ साथीहरू। कहिले घटना घटेको थियो यो प्रश्न एकदमै इम्पोर्टेन्ट प्रश्न हो। अगस्त 23 मा घटेको थियो। अगस्त 23 कम्तीमा 10 जनाको ज्यान गइसकेको छ भन्ने अहिलेसम्म समाचार रहेको छ। कतिको ज्यान जान्छ त्यो त हेर्ने कुरा हो। जे भए पनि कहिले घटना घटेको थियो भारतीय बस अगस्त 23 को दिन घटना घटेको थियो, मर्स्याङ्दी नदीमा घटना घटेको थियो साथीहरू। एउटा अर्को इम्पोर्टेन्ट क्वेसन यो बन्न सक्छ इन्टरनेसनल पोलिटिक्सबाट। प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी, दामोदर दास हो, यहाँनिर लेख्न थोरै बिग्रिया, दामोदर दास मोदी हो। मोदीको द्वन्द्वग्रस्त युक्रेनमा भ्रमण अगस्त 23 मा। इम्पोर्टेन्ट प्रश्न हो, किनकि अहिलेसम्म युक्रेन भ्रमण कुनै पनि भारतीय प्रधानमन्त्रीले युक्रेन भ्रमण गरेको थिएन साथीहरू। 1991 मा युएसएसआर विघटन भएपछि युक्रेनको जन्म भएको, युक्रेन भन्ने राष्ट्रको जन्म भएको र जबबाट 1991 र युक्रेन भन्ने राष्ट्रको जन्म भयो त्यो दिनदेखि अहिलेसम्म युक्रेनमा कुनै पनि भारतीय प्रधानमन्त्रीले भिजिट गरेको थिएन। जब प्रथम पटक नरेन्द्र दामोदर दास मोदीले भिजिट गरेको छ र त्यो पनि त्यो टाइममा भिजिट गरेको छ जुन टाइममा युक्रेन द्वन्द्वरत अवस्थामा रहेको छ, त्यो टाइममा भिजिट गरेको छ जुन टाइममा युक्रेन भारतको मित्र राष्ट्र रसियासँग द्वन्द्व गरिरहेको छ, फाइट गरिरहेको छ, त्यो टाइममा भिजिट गरेको छ जुन टाइममा होइन विश्व नै युक्रेन र रसियाको द्वन्द्वलाई होइन निराकरण अथवा समाधान गर्नु नसकेको अवस्थामा रहेको छ। त्यही भएर पनि यो प्रश्न इम्पोर्टेन्ट हुनसक्छ तपाईँहरूको लागि। ल यति भने मैले अगाडि बढेँ। ल एउटा भर्खरैको क्वेसन हो, आज मात्रै डिक्लेयर भएको छ मिस्टर नेपाल 2024 को उपाधि सन्तोष लोक्समलाई। हेर्नुहोस् आज मात्रै, ल हेर्नुहोस् मिस्टर सन्तोष लोक्समलाई मिस्टर नेपालको उपाधि, मिस्टर सन्तोष लोक्समलाई मिस्टर नेपालको उपाधि प्राप्त गरिएको छ साथीहरू, आज मात्रै प्राप्त गरिएको छ साथीहरू। ल यति गर्दै गर्दाखेरि साथीहरू मैले तपाईँलाई आज कम्प्लिटली हाम्रो 33rd ओलम्पिक गेमको बारेमा, पेरिस ओलम्पिक 2024 को बारेमा कम्प्लिट नलेज दिएको छु। त्यो यो भिडियोलाई कम्प्लिटली हेर्नुहोला, किनकि प्रत्येक इक्जाममा एउटा न एउटा क्वेसन यहाँबाट आउने नै हो, किनकि ओलम्पिक भएको वर्ष हो। मजाले तपाईँहरू पढ्नुहोला। त्यति गरेसँगै बाँकी रहेका करेन्ट अफेयर्सहरू पनि पढ्नुहोला। योभन्दा पनि बढी नलेजको लागि, बढी इन्फर्मेसनको लागि तपाईँ ब्राइट लाइफ भन्ने युट्युब च्यानल, ब्राइट लाइफ एकाडेमीको नामबाट मेरो युट्युब च्यानल रहेको छ, त्यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, फलो गर्नुहोला र सेयर गर्नुहोला। सँगै प्रेम बिष्ट नामक पेजलाई, जुन पेजबाट म लाइभ आउने गर्छु, त्यो पेजलाई तपाईँहरू follow like share र कमेन्टहरू गरिदिनु होला। यति भन्दै मैले अहिलेको सेसनबाट बिदा लिने अनुमति चाहिए। फेरि पनि भोलिबाट त्यही मेरो रेगुलर प्याटर्नमा जिकेहरू लिएर आउने प्रयासमा निरन्तर म प्रयास गरिरहनेछु भन्ने आशा दिँदै म अहिलेको लागि यो सेसनबाट बिदा हुन चाहन्छु। यतिखेरसम्म जसले पनि हेर्नुभयो ठिकै छ, जो पनि भविष्य हेर्नुहुने हो तपाईँहरूलाई पनि एकदमै धन्यवाद प्रकट गर्दै बिदा हुने अनुमति मागे। हस्त नमस्ते, धन्यवाद।